Getting returned.
भनिन्छ, भेटिनु र छुटिनु जीवनको एउटा पाटो हो। जीवनको यात्रामा धेरै मानिसहरू भेटिन्छ र कति छुटिन्छ पनि है। र गीतको बोलले पनि भन्छ, सम्झना छ छोडी जानेलाई, माया छ बिर्सी जानेलाई। र आज हामी समक्ष तीनजना यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले आफ्नो जीवनको महत्त्वपूर्ण समय यस विद्यालयप्रति समर्पित गर्नुभएको छ। क्रमैले भन्न पर्दा श्री गणेश छेत्री, जसलाई हामी गणेश अङ्कल भनेर पनि यो साइनोले बोलाउने गर्थ्यौँ, उहाँले 1 तारिक 9 महिना 2003 सालमा सहायक शिक्षकको रूपमा यस विद्यालयमा आफ्नो कार्य सुरु गर्ने भएको थियो। पानी झरी हुरी बतास केही नभनी उहाँले विद्यार्थीहरूलाई सधैँ बसमा लाने ल्याउने, ठिक समयमा पुर्याउने काम गर्नुभएको थियो। आफ्नो काम इमान्दारीसित उहाँले निभाउनु भएको थियो। हामी तपाईँलाई सधैँ सम्झनेछौँ। त्यसरी नै श्री परेश चन्द्र मण्डल, जसलाई हामी परेश दाजु भनेर बोलाउने गर्थ्यौँ, उहाँ 1 तारिक 4 महिना 2009 सालमा सहायक शिक्षकको रूपमा यस विद्यालयमा आफ्नो जीवनको यात्रा सुरु गर्नुभएको थियो। आजसम्म कैयौँ विद्यार्थीहरू उहाँले बनाउनु भएको डेस्क बेन्चमा बसेर आफ्नो पढाइ सिद्ध्याएर गए। विशेष स्कुलको विभिन्न कार्यक्रमहरूमा लगायत मञ्च तयारी गर्नमा पनि धेरै सहयोग गर्नुभएको थियो। परेश दाजु यो चाहियो, हामीलाई त्यो चाहियो भनेर हामी कति सजिलै उहाँकोमा जाने गर्थ्यौँ है, र उहाँलाई पनि हामी सधैँ सम्झनेछौँ। र त्यसरी नै हामी समक्ष हुनुहुन्छ श्री नरबहादुर खाती। उहाँले तारिक 1/4/2004 मा डन बस्को विद्यालय मालबासीमा परिवारमा सामेल हुनुभएको थियो। उहाँ एक लगनशील र परिश्रमी व्यक्ति हुनुहुन्छ। उहाँको योगदानले गर्दा हामी सबैले यस विद्यालयमा सफा वातावरणमा पढ्ने, खेल्ने र काम गर्ने ठाउँ पायौँ। त्यसका निम्ति उहाँप्रति हामी सदैव कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। उहाँहरू एकदमै लगनशील, मेहनती र परिश्रमी हुनुहुन्छ। उहाँहरूले जोखिम जिम्मेवारी इमान्दारितापूर्वक वहन गर्नुभयो। गरम ठन्डा पानी झरी हुरी बतास केही नभनी समयमै आआफ्नो काममा आएर विद्यार्थीहरूलाई पुर्याउने ल्याउने काममा सदैव निष्ठावान रहनुभयो। सधैँ हाँसिरहने र बेला बेलामा खेल ठट्टा गर्ने उहाँहरूको प्रवृत्ति कदापि हामी भुल्न सक्दैनौँ। जीवनको यति लामो यात्रा डन बस्को स्कुलमा बिताएर आज आफ्नो कार्यकाल पुरा गरेर अवकाश ग्रहण गर्नु भइरहेको छ। उहाँहरूले पर्दा अगाडि मात्र होइन, पर्दा पछाडि पनि धेरै कार्यहरू गर्नुभएको छ, जसलाई हामी नजरअन्दाज गर्न सक्दैनौँ। र आज विदाईको यस क्षणमा हजुरहरूको योगदान हेरेर धन्यवाद शब्द साह्रै कम होला, तरै पनि हामी तपाईँहरूप्रति सदैव ऋणी रहनेछौँ। आज विदाईको यस घडीमा यी दुई शब्दहरू तपाईँहरूको त्याग, परिश्रम, मेहनतको वर्णन सायद कमै होला। हजुरहरूको यस अतुलनीय योगदानलाई हामी कदापि बिर्सन सक्दैनौँ। हामी सबैजना हजुरहरूप्रति सदैव आभारी रहनेछौँ। र अन्तमा विद्यालयको पक्षबाट म हजुरहरूलाई यही भन्न चाहन्छु, तपाईँहरूको सुस्वास्थ्य, दीर्घ जीवन तथा उत्तरोत्तर।
उत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरूको जीवन सुखमय र आनन्दितसँग बितोस्। ईश्वरसँग हाम्रो यही प्रार्थना छ। धन्यवाद।
A symbol of identity and a reflection of the values that your school upholds. It's a canvas of colors woven together to create a masterpiece of discipline, respect, and pride. And pride. When done, the maroon tie, with its elegant strip, a splash of vibrancy that adds a dash of personality to the overall ensemble, like a rich velvety ribbon. A symphony of colors. The grey trousers like a gentle mist, while the crisp white shirt shines like a ray of sunshine, illuminating the path to knowledge. The blue blazer, a majestic cloak of learning, wraps around the shoulders, adorned with a noble monogram that tells a story of tradition and excellence. The grey sweater, a cozy companion for chilly days, adds a layer of warmth and sophistication